यो पृथ्वी लोकको यात्रालाई समाप्त गरेर फेरि हजुरकै धाम आउँछु, मलाई मान्छे बनाएर पठाइदिनु न भगवान भनेर हामीले भगवानसँग प्रार्थना गर्छौँ रे। र भगवानले हामीलाई जम्मा तीनवटा ऋणद्वारा तीनवटा ऋण दिएर पठाउनुहुन्छ अरे पृथ्वीमा। कुन कुन तीनवटा ऋण थाहा छ? कुन कुन तीनवटा ऋण हो? छैन भने म बताइहाल्छु। देव ऋण, ऋषि ऋण र पितृ ऋण। हामीले जन्मिँदैखेरि यो तीनवटा ऋण लिएर आएका हुन्छौँ रे। के के ऋण अरे भनिबक्सियोस् त? देव ऋण देवताको ऋण, ऋषि ऋण ऋषिको ऋण अनि पितृहरूको ऋण लिएर हामी जन्मिन्छौँ रे। ऋण लिएपछि तिर्नुपर्छ, पर्दै पर्छ नि। अब त ऋण कसरी तिर्ने? देवताको ऋण कसरी तिर्ने भन्दा देवताको भक्ति गरेर, देवताका मन्त्र जपेर, देवताका पूजा गरेर, तीर्थयात्रा दानिन जानिन देवताको पूजा गर्ने, त्यसो गरियो भने देव ऋण तिरिन्छ रे। अब ऋषि ऋण कसरी तिरिन्छ भन्दा ऋषि महर्षिद्वारा लिखित ग्रन्थको अध्ययन गर्ने, पुराण सुन्ने, पुराण सुनाउने, वेद पढ्ने, वेद पढाउने, ऋषि महर्षिको पूजा गर्ने। हामी छोरी महिला जातिले हामी पूजा गर्छौँ ऋषि पञ्चमीका दिन। पुरुष जातिले शुक्ल भाद्र महिनाको शुक्ल पूर्णिमा, जनै पूर्णिमा भनिन्छ, त्यो पूर्णिमामा पूजा हुन्छ सप्तऋषिको। त्यो पूजा गरेर ऋषि ऋण तिर्ने। अनि पितृ ऋण कसरी तिरिन्छ त भन्दा माता पिता जीवित हुन्जेलसम्म, आमा बुवाको शरीर हुन्जेलसम्म बढिया तरले माता पिताको सेवा गर्नुपर्छ। कुनै पनि वचन नलाई, कुनै पनि गाली नगरी, मिठो चोखो तातो चिसो जस्तो हुन्छ बनाएर आमा बुवालाई खुवाउनुपर्छ, सेवा गर्नुपर्छ। अनि माता पिताको जब देहावसान हुन्छ, माता पिता परलोक जानुहुन्छ, तब दशगात्रा कर्महरि विधि विधान तरिकाले गर्नुपर्छ। अनि आउने वार्षिक तिथिहरू, मासिक तिथिहरू, ती श्राद्ध तर्पणहरू दियो भने ऋषि ऋणहरू चुक्ता, पितृ ऋणहरू चुक्ता हुँदै जान्छन्। यो नसम्झ्यौँ कि फेरि एकचोटि गर्ने बित्तिकै चुक्ता हुने रहेछ। मैले त तिरिसकेँ, एउटा पुराण लगाएँ तिरेँ, एउटा मन्दिर गएँ तिरेँ, अनि देवता आफ्ना पितृहरूको नाममा तर्पण गर्छु तिरेछु भन्नु नसम्झिनु। ऋण कै किस्ता तिर्नुपर्छ अनि मात्र ऋण चुक्ता हुन्छ। र यस्तै यो भागवत लगाइयो भने तिनैवटा ऋण चुक्ता हुन्छ रे। कसरी? यहाँ पितृका नाममा आयोजना गरिन्छ, पितृ ऋण चुक्ता हुँदै जान्छ। ऋषि महर्षिद्वारा लिखित ग्रन्थको सुनिन्छ, पुराण श्रवण गरिन्छ, पुराणको दर्शन हुन्छ, पुराणलाई दण्डवत गरिन्छ, ऋषि ऋण चुक्ता हुँदै जान्छ। अनि देवताको पूजा हुन्छ, वरिपरि देवतालाई स्थापना गरेर हामी देवताको पूजा गर्छौँ, देव ऋण चुक्ता हुँदै जान्छ। भागवतले तिनैवटा ऋणबाट हामीलाई मुक्ति दिलाइदिनुहुन्छ।